आज चाहिँ म चाहिँ कुखुरा गोठालो गर्दैछु होइन। हाम्रो कुखुराहरूले चाहिँ खालि सागहरू खाइदिन्छ है, यिनीहरूलाई हेरेको हेरेको गर्नुपर्छ। अनि घरि कुकुर आएर यिनीहरूलाई लानु खोज्छ, घरि यिनीहरूले चाहिँ कुखुराहरूले चाहिँ सागहरू खाइदिन्छ नि त। अनि आज चाहिँ म कुखुरा गोठालो गर्दैछु, मजाले बाँच्दैछ। आजको मेरो काम चाहिँ कुखुरा हेर्ने, कुखुरा हेर्दैछु। एकछिन एकछिनमा चाहिँ खोल्छौँ यिनीहरूलाई, अनि त्यही भएर खुसी भएर यिनीहरू चर्दैछ। अनि दिनभरि यिनीहरूलाई खोल्यो भने त उहिले खाइदिन्छ कि कुकुर आएर। बल्ल बल्ल यत्रो भएको छ। फेरि कुकुरले खेदाएछ यिनीहरूलाई, यी सबैजना उडेर आएर यता भाग्दैछ। डराउँछ नि त कुकुर आउँछ, खोइ कसको हो कहाँकोबाट, अनि खेदाउँछ यिनीहरूलाई। भेट्यो भने त लैजान्छ नि फेरि। त्यही भएर ड्युटी नै एकजना त ढुक्क चाहिन्छ यिनीहरूलाई हेर्नको लागि। पापा पनि हिरो भएर आउनुभयो पापाको साइकलमा। पापा आइपुग्नु भयो? ए, यतिखेर यताको भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ होइन, यो पश्चिमतिरको। अनि मलाई चाहिँ साह्रो मनपर्छ भ्यू। वा कस्तो राम्रो छ्याप्प बस्छ क्या यसरी। अनि अब एकछिनमा चराचुरुङ्गीहरू आउँछ है त्यो बाँसको फेदमा है, अट्टी नट्टी आउँछ, कस्तो मनपर्छ मलाई झन् त्यो। अनि हेर्छु म चाहिँ। यसरी सागहरू रोपेको छ नि त, अनि कुखुराले सबै खाइदिन्छ। अनि हेर्नुपर्छ यो कुखुराहरूलाई, खेदाएको खेदै गर्नुपर्छ। भर्खर निकालेको बच्चाहरू चाहिँ यत्रो भइसके, जम्मा 10वटा थियो। अनि राति खै केले खाइदिएछ 5वटा चाहिँ, 5वटा मात्रै छ। साथीहरू आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। अनि आज पनि हामी नानाकै घरमा छौँ, हाम्रो जेठी नानाको घरमा काम गर्दै बसिरहेछौँ। अनि तिनजनै दिदीबहिनी छौँ। यता कान्छीले चाहिँ यहाँ उसको आफ्नै छ, उसको दुनियाँ आफ्नै छ, यहाँ काम गर्दैछ। अनि म माइली चिनिहाल्नुहुन्छ होइन। अनि कान्छीको पनि बिहा भयो, कान्छाको पनि बिहा भयो, जेठी नानाको बिहा भएर यी सर्टिफिकेट यत्रो छ यहाँनिर। अनि खालि माइला ज्वाइँ चाहियो भन्नुहुन्छ मम्मीले। अब माइला ज्वाइँ कहाँनिर कस्तो होला, के गर्दै होला कोनि। अब साथीहरू लु खोज्नु पर्यो है, अब माइला ज्वाइँ खोज्नु लाउने होइन लु भन्दा चाहिँ फेरि
यस। एकदम एकदम धन भएको बुद्धि नभएको हुनु पर्यो। मेरो माइला भेना चाहिँ ज्ञान हुनु पर्यो, तर बुद्धि चाहिँ नभएको, धन चाहिँ प्रशस्त हुनु पर्यो है।
कान्छीको भनाइ सुनिहाल्नु भयो। अनि नानालाई ज्वाइँ कस्तो चाहियो भन त?
मलाई नि बहिनीलाई पाल्ने, मेरो माइली बहिनीलाई पाल्ने, माया गर्ने।
अब के गर्नु, एउटा थोक हुँदा अर्को नहुने, अर्को हुँदा अर्को नहुने। अब भाइ बुहारी नाना भेना ज्वाइँ बहिनी सबै हुनुहुन्छ। अब मम्मीलाई ए नाति पनि हुनुहुन्छ, नातिमा सबैजना हुनुहुन्छ। अनि अपुरो चाहिँ के रह्यो अरे भन्दाखेरि मम्मीलाई र पापालाई अनि मेरो दिदीबहिनी मेरो परिवारलाई चाहिँ माइला ज्वाइँ, माइला भेना, माइला अङ्कल चाहियो अरे। अब मैले कहाँबाट ल्याइदिनु, मलाई त गरी खानै दिनुभएको छैन। माइला ज्वाइँ, माइला अङ्कल, माइला भेना चाहियो भन्छन् खोइ सबैजनाले। ऊ छोरोले सुद्धा अङ्कल चाहियो, माइला अङ्कल।
अँ।
लु माइला अङ्कल कस्तो चाहियो भन्नु त, माइला अङ्कल कस्तो चाहियो भन्नु त?
राम्रो।
राम्रो। उनी फुल जस्तै छिन्, उनी जुन जस्तै छिन्। मेरो बहिनी चाहिँ एकदम प्यारी, छुच्ची पटक्क छैन, एकदमै माया लाग्दै छ।
तर छुट्टी हुन्छ अलिअलि।
अलिअलि उहाँ हाम्रो बाबु झन् ज्ञानी हुनुहुन्छ, एकदमै ज्ञानीको त अब बयान गरेर साध्य नै छैन। हाम्रो ठुली नाना झन् यति मेहनती। बाई बाई साथीहरू, बाई बाई।
बहिनीले चाहिँ आज के अरे भैँसी पनि किनेको छ यसको।
साथी हो आउनुहोस्, मैले दुईटा भैँसी किनेर ल्याएको छु। रोकिन्छ पो त मलाई हेरेर त। राम्रै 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 भैँसीहरू किनेर ल्याएको छु।
पर्सिने पनि बजारमा हिँडेर बानी भइसकेको छ।